नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल कार्तिक 17 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 11 महिना 3 तारिक सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायनी शरद ऋतु, सूर्योदय बिहान 6:17, सूर्यास्त बेलुकी 5:17 हुनेछ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि 43 घडी 22 पला उपर चतुर्दशी रहेको छ। उत्तर भाद्र नक्षत्र 17 घडी 17 पला उपर रेवती रहेको छ। हर्षण योग 31 घडी 36 पला उपर वज्र रहेको छ। त्यस्तै कौलभकरण 15 घडी 43 पला उपर तैतिला र गरकरण रहेको छ। चन्द्रमा अहोरात्र मीनमा छन्। चन्द्रमाको गोचर उत्तर रहनेछ। सम्मुख चन्द्रमाको यात्रा अहोरात्र गर्न सक्नुहुनेछ र दाहिने चन्द्रमा पारेर पश्चिमको यात्रा त्रयोदशी तिथिसम्म मात्र गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेश अन्तर्गत विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। घर बाहिरका क्रियाकलापमा संलग्न जातकहरू लाभान्वित हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग वृद्धि हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। सरकारवाला पक्षसँग मतभेदको स्थिति सिर्जना हुन सक्छ। चलाखीका साथ चल्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। मान्यजन दाजु र दिदीको सहयोगमा वृद्धि हुनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। समाजमा मान सम्मान र प्रतिष्ठा, सामाजिक क्रियाकलापमा सहभागिता बढेर जानेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा समग्र क्रियाकलापमा संलग्न जातकहरू सरकारवाला पक्षसँग सम्बन्ध मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। थप इष्टमित्र बन्धुबान्धवहरूसँगको सम्बन्ध विस्तार हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा बढोत्तरी हुनेछ। कर्कट राशिका जातकले सदा ओम सम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक यात्रा कष्टकर हुन सक्छ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्। हर क्रियाकलाप गर्दा सावधानी अपनाउनु जरुरी छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विशेषतः नयाँ प्रेम प्रस्ताव राख्दै जानुहुन्छ भने आज तपाईँका लागि अनुकूल दिन छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँ हातमाथि छ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। शारीरिक आरोग्यता पनि बढेर जानेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सफलताहरू बढ्नेछन्। नसोचेको क्षेत्रमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रत्येक क्रियाकलापमा सावधानी अपनाउनुहोला। नयाँ र पुराना क्रियाकलापमा सोचे आँटे अनुसार प्रतिफलमा अवरोधहरू सिर्जना हुन सक्छ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा सकभर नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। भाइ बहिनी र श्रमिकहरूको सहयोगमा बढोत्तरी हुनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच बढेर जानेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक बलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको ट्रेन्ड बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा विगतको तुलनामा सरकार पक्ष भाइ बहिनी र आफन्तहरूको सहयोगमा बढोत्तरी हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै सरकार पक्षहरूको महत्त्वपूर्ण योगदान प्राप्त हुनेछ। समाजमा स्थापित हुन सक्ने योग परेको छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।